नेसनल पेमेन्ट गेटवेमा भ्रष्टाचार, सचिव मरासिनी सहित 9 जना विरुद्ध मुद्दा दायर। राष्ट्रिय पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा बहालवाला सचिव सहित 9 जना विरुद्ध यतिबेला भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपालमा पछिल्लो समय भ्रष्टाचारका केसहरू बढिरहेका छन्। सोही समयमा फेरि अर्को नयाँ भ्रष्टाचारको केस आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनी, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, त्यसैगरी पूर्व सचिव एवं राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC का तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मा सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक उपाध्याय समेतको मिलेमतो र योजनामा 6 वर्ष अघि खरिद गरिएको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी 25 करोडमा पेमेन्ट गेटवे प्रणाली खरिद गरी सरकारको सम्पत्ति गैरकानुनी तवरले हानि नोक्सानी गरेको भन्ने उजुरीको आधारमा अख्तियारले उनीहरूमाथि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै अख्तियारले केन्द्रका तत्कालीन अध्यक्ष शर्मा, कार्यकारी निर्देशक उपाध्याय, केन्द्रका उपकार्यकारी निर्देशक समेत रहेका नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ, अर्थ मन्त्रालयको बजेट महाशाखाका तत्कालीन प्रमुख मरासिनी, केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल, केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर वली र रामबहादुर बुढा तथा केन्द्रका कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूको मिलेमतो तथा योजनामा अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख मरासिनीले नीति तथा कार्यक्रममा समावेश नभएको तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको नेसनल पेमेन्ट गेटवे खरिदका लागि 25 करोड बजेट निकासी गरिदिएका थिए। नेसनल पेमेन्ट गेटवे खरिद शीर्षकमा बजेट प्रविष्टिका नियमित चरणहरूमा कुनै पनि कार्य समेत नगरिएको र त्यसबारे आफू मातहत तथा माथिल्लो निकायलाई जानकारी समेत नदिएको अख्तियारको ठहर छ। त्यसैले सञ्जय शर्मा, प्रणिता उपाध्याय, सुनिल पौडेल, रामबहादुर बुढा, रमेश प्रसाद पोखरेल भन्ने रमेश पोखरेल, रामशरण गायक र मधुकुमार मरासिनीलाई त्यति रकम नै बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। यससँगै सरकारले विद्युतीय भुक्तानीको एकीकृत प्रणाली स्थापना गर्न भन्दै 5 वर्ष अघि किनेको नेसनल पेमेन्ट गेटवे प्रणाली अब प्रयोगविहीन भएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले 25 करोड रुपैयाँमा किनेको उक्त सफ्टवेयर प्रयोगविहीन भएको हो। मुलुकभित्र र बाहिरबाट हुने भुक्तानीलाई पूर्ण विद्युतीय बनाउने भन्दै केन्द्रले 2075 असार 19 गते CMA नामक कम्पनीसँग नेसनल पेमेन्ट गेटवेको प्रणाली खरिद सम्झौता गरेको थियो। 24 करोड 75 लाख 22 हजार लागत अनुमान गरिएको प्रणालीलाई CMA ले 24 करोड 42 लाख आपूर्ति र जडान गर्न ठेक्का पाएको थियो। सम्झौता भएको 10 दिनभित्रै प्रणाली खरिद गरेको केन्द्रले अहिलेसम्म उपयोग गर्ने कानुनी आधार भने तयार पार्न सकेको छैन। रकमको कारोबार गर्नुपर्ने भएकाले यो प्रणाली प्रयोग गर्नु अघि केन्द्रले नेपाल राष्ट्र बैंकसँग गर्नुपर्ने प्रणालीको आधारभूत पक्ष, त्यसको सञ्चालन, व्यवस्थापन र नियमनबारे छलफल नै गरेन। त्यस्तै जनशक्ति व्यवस्थापन लगायतका पक्षमा पनि कुनै तयारी गरेन। महालेखा परीक्षकको 60औं प्रतिवेदनले पनि गेटवे किन्नु अघि पर्याप्त पूर्व तयारी, अध्ययन र समन्वय नहुँदा सो प्रणाली सूचना प्रविधि केन्द्रमै थन्किएको उल्लेख गरेको छ। एक आपूर्तिकर्तासँग अमेरिकी डलर 19,82,000मा खरिद सम्झौता भएकोमा हालसम्म अमेरिकी डलर 18,67,000 भुक्तानी भएको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। भ्याट सहित ठेक्का रकम 22,47,000 अमेरिकी डलर बराबरको थियो। सम्झौता रकमको 93.86% भुक्तानी भइसक्दा समेत गेटवे प्रयोगमा नभएको भन्दै महालेखाले प्रश्न उठाएको थियो। नेसनल पेमेन्ट गेटवे सञ्चालनको लागि कानुनी व्यवस्था नभएकाले बैंकहरूले उक्त प्रणाली सञ्चालनमा ल्याउन सकेको देखिएन, प्रतिवेदनमा भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अधिकारीहरूले भने हतारमा खरिद गर्दा 25 करोडको प्रणाली रद्दीको टोकरीमा पुगेको टिप्पणी गरेका छन्। मन्त्रालयका एक अधिकारीले भनेका छन्, राष्ट्र बैंकको प्रत्यक्ष निगरानीमा सञ्चालन हुनुपर्ने गेटवे राष्ट्रिय सूचना प्रविधि केन्द्रले तत्कालीन समयमा के आधारमा किन्ने निर्णय गर्यो। सूचना प्रविधि केन्द्रले cash transfer, direct deposit, direct debit, real time processing, batch processing, schedule transaction processing, transaction queue management, currency conversion, एड्रेसिङ, क्लियरिङ लगायतका सुविधा दिन सक्ने प्रणाली किनेको थियो। विज्ञहरूका अनुसार यस्ता फिचरहरू अहिले सामान्य मोबाइल बैंकिङ र डिजिटल वालेट प्रणालीमा समेत छन्। सूचना प्रविधि केन्द्रले महँगो मूल्यमा कमजोर प्रणाली किनेर 5 वर्षसम्म सञ्चालनमा ध्यान नदिनु आश्चर्यजनक भएको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। अझ रोचक कुरा त के छ भने सूचना प्रविधि केन्द्रले उपयोग नै नगरेको सो प्रणालीको लाइसेन्स नवीकरणका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग थप बजेट नै माग गरेको छ। नचाहिएको प्रणाली र प्रविधि किनेर थुपार्ने र त्यसको नवीकरणका नाममा फेरि बजेट सकाउने परिपाटी ज्यादा रहेको छ।